आन्दोलन भइसक्यो। जेनजीको आन्दोलन देश विदेशको अवस्थामा हेर्ने हो भने धेरै पीडादायी अवस्था ल्याएको छ। देशको भौतिक संरचना हेर्ने हो भने धेरै तहस नहस भइसकेको छ। तर पनि विशेष गरी एउटा व्यक्तिको नजरमा जेनजीको आन्दोलनबाट सिक्नै पर्ने केही महत्त्वपूर्ण लेसनहरू चाहिँ आजको यस भिडियोमा तपाईँलाई सेयरिङ गर्नेछु। हामीले जेनजीको आन्दोलनबाट सिक्नै पर्ने पहिलो लेसन चाहिँ हामीले हेल्थ इन्सुरेन्स बनाउनु पर्ने रहेछ के। किन भन्दाखेरि आन्दोलन गर्दै गर्दाखेरि धेरै साथीहरू घाइते हुनुभयो, धेरै साथीहरूको मृत्यु भयो के। किन भन्दाखेरि हामीले पहिलो स्टेपमा चाहिँ हेल्थ इन्सुरेन्स चाहिँ बनाउनु पर्ने रहेछ। दोस्रो स्टेपमा चाहिँ हामीले लाइफ इन्सुरेन्स चाहिँ बनाउनु पर्ने रहेछ के। किन भन्दाखेरि मैले तपाईँलाई अगाडि पनि भने जेनजीको आन्दोलनमा घाइते मात्र होइन मृत्यु पनि भयो, जसको परिणामस्वरूप घर परिवारमा चाहिँ धेरै क्षति पुग्यो कि। त्यसै कारणले गर्दा दोस्रो स्टेपमा चाहिँ हामीले लाइफ इन्सुरेन्स चाहिँ बनाउनु पर्ने रहेछ। तेस्रो स्टेपमा मैले सिकेको कुरा के हो भन्दाखेरि हामीले आफ्नो गाडी घरको चाहिँ निर्जीवन बिमा चाहिँ बनाउनु पर्ने रहेछ। जेनजीको आन्दोलनको कारणले गर्दा धेरै घरहरू तहस नहस भए, आगो लगाइयो, त्यसको साथसाथै विभिन्न प्रकारका गाडीहरू जलेर ध्वस्त भए। त्यसका साथसाथै जेनजीको आन्दोलनबाट सिक्नै पर्ने चौथो लेसन भनेको के हो भन्दाखेरि हामीले इमर्जेन्सी फन्ड चाहिँ बनाउनु पर्ने रहेछ के। किन इमर्जेन्सी फन्ड बनाउनु पर्ने रहेछ भन्दाखेरि जेनजीको आन्दोलन 23 र 24 गते भयो, 25 गतेको दिन एटिएममा पैसा निकाल्न जाँदै गर्दाखेरि एटिएमबाट पैसा निस्कँदैन थियो कि। यदि आन्दोलन कम्तीमा पनि 2-4 महिनासम्म लम्बिएको भए सायद आर्थिक सङ्कट आउँथ्यो होला। त्यसै कारणले गर्दा हामीले आफूलाई 3 महिनादेखि 6 महिनासम्म पुग्ने पैसा चाहिँ क्यासमा राख्नुपर्ने रहेछ। त्यसै कारणले गर्दा विशेष गरी मैले जेनजीको आन्दोलनबाट सिकेका व्यक्तिगत कुराहरू चाहिँ यी चारवटा हुन्। तपाईँले विशेष गरी यी चारवटा कुरालाई चाहिँ विशेष ध्यानमा राख्नुहोला। पहिलो चाहिँ तपाईँले हेल्थ इन्सुरेन्स बनाउनु पर्दो रहेछ, दोस्रो चाहिँ तपाईँले लाइफ इन्सुरेन्स बनाउनु पर्दो रहेछ, तेस्रो चाहिँ तपाईँले आफ्नो घर होस् या तपाईँको गाडी होस्, तपाईँको जुनसुकै वस्तुहरू छन् त्यसको चाहिँ निर्जीवन बिमा बनाउनु पर्दो रहेछ। चौथोमा चाहिँ तपाईँले इमर्जेन्सी फन्ड चाहिँ बनाउनु पर्दो रहेछ। विशेष गरी मेरो आफ्नो व्यक्तिको विचारमा चाहिँ मैले सिकेका चारवटा लेसनहरू चाहिँ यिनै हुन्।